नमस्कार, तपाईहरुलाई स्वागत छ ब्रिज कोर्सको क्लासमा। यो ब्रिज कोर्सको क्लासमा हामी म्याथमेटिक्सको सेट नम्बर 2 प्र्याक्टिस गर्दै थियौँ, जहाँ हामी यसको पार्ट नम्बर 6 मा आइपुगेका छौँ। त हेरौँ के कस्ता क्वेसन्सहरू यहाँ रहेछन्। पहिलो क्वेसन एकदमै राम्रो खालको क्वेसन छ है। If 45 minutes to 55 minutes is required to record a song in a radio, then how many song can be recorded in 6 hours? ल हेर्नु, एउटा गीत रेकर्ड गर्नको लागि 45 मिनटदेखि 55 मिनट लाग्छ अरे। भनेको 45 देखि 55 मिनटमा एउटा गीत रेकर्ड गर्न सकिन्छ। अब कुनै गीतलाई 45 मिनट लाग्ला, कुनै गीतलाई 55 मिनट लाग्ला। भने 6 घन्टामा कतिवटा गीत रेकर्ड गर्न सकिन्छ भनेको छ। 6 घन्टा भनेको कति मिनट भयो? 6 इन्टु 60 गर्नु त 360 मिनट भयो। त 360 मिनटमा कतिवटादेखि कतिवटा गीत रेकर्ड गर्न सकिन्छ भनेको छ। ठ्याक्कै उल्टो बनाएर दिएको छ क्वेसन, हैन? अब गर्ने कसरी सोच्नु है, एकचोटि ध्यान दिएर सोच्नु। त मानिलिउँ 45 मिनटमा एउटा गीत रेकर्ड गर्न सकिन्छ। मानिलिउँ इक्जाम्पलको लागि 45 मिनटमा एउटा गीत रेकर्ड गर्न सकिन्छ भने 360 मिनटमा कतिवटा गीत रेकर्ड गर्न सकिन्छ? ल भन्नुहोस् त। 45 मिनटमा एउटा गीत रेकर्ड गर्न सकिन्छ भने 360 मिनटमा कतिवटा गीत रेकर्ड गर्न सकिन्छ? 360 बाई 45, हैन? 360 बाई 45 भनेको कति आउँछ? 8वटा गीत रेकर्ड गर्न सकिन्छ 360 मिनटमा। मानिलिउँ एउटा गीत रेकर्ड गर्नको लागि 55 मिनट लाग्छ अरे, भनेको 55 मिनटमा एउटा गीत रेकर्ड गर्न सकिन्छ भने 360 मिनटमा कतिवटा गीत रेकर्ड गर्न सकिन्छ? 360 बाई 55वटा गीत रेकर्ड गर्न सकिन्छ भने कति आउँछ यो? 6.5 समथिङ आउँछ। त 6.5 सङ हामीले रेकर्ड गर्न सक्छौँ 360 मिनटमा। भन्नुको मतलब तपाईँ यहाँ हेर्नुहोस् त ल, हामीले 360 मिनटमा 6.5वटा भनेको 6.5वटादेखि लिएर 8वटासम्म सङहरू रेकर्ड गर्न सक्ने रहेछौँ। 6.5देखि 8सम्म गीत रेकर्ड गर्न सक्छौँ। अब 6.5वटा त भन्न मिलेन, आधी गीत भनेको कति हो र आधी गीत? त्यही भएर 6देखि 8वटा गीत चाहिँ हामीले रेकर्ड गर्न सक्ने रहेछौँ भन्ने थाहा पाइयो नि हामीले। त 6देखि 8, अप्सन नम्बर बी। क्लियर? अर्को प्रश्नमा जाउँ। In the given figure angle BAC is equal to angle ADB, find the length of BC। ल हेर्नुहोस्, यो ट्रायङ्गलमा तपाईँले लेन्थ निकाल्नु पर्नेछ। के को? BC को लेन्थ निकाल्नु पर्नेछ। BC को अप्सन 2, 4, 6, 5 दिएको छ, ल छोडिदिनु अप्सन गोलीमार। अहिले यहाँ हेरौँ BC को भ्यालु कसरी निकाल्ने होला त। ल ध्यान दिएर हेर्नु है त, यहाँ यो फिगरमा यहाँ यो एङ्गल र यो एङ्गल बराबरी दिएको छ क्वेसनमा, हेर्नुहोस् त्यही भनेको छ एङ्गल होइन, angle BAC is equal to ADB, यो त दिएकै छ, BAC र ADB बराबरी छ। त यो दुईवटा ट्रायङ्गलमा हेर्नु, एङ्गल ट्रायङ्गल ABC र ट्रायङ्गल ठुलो ABD मा हेर्नु है त, हेर्नु है, एउटा angle BAC is equal to angle ABD अथवा BDA, यो बराबरी छ, यो क्वेसनमा दिएकै हो कुरा हैन, यो कुरा दिएकै छ। अर्को नेक्स्ट यो एङ्गल हेर्नुहोस् त, दुइटैमा यो एउटै एङ्गल हो, एङ्गल एबिसीमा पनि यो सानो ट्रायङ्गल र ठुलो ट्रायङ्गलमा हेर्नु है, सानो ट्रायङ्गल र ठुलो ट्रायङ्गलमा एबिसी र एबिडीमा त एङ्गल एबिसी र ठुलो ट्रायङ्गलको लागि एङ्गल एबिडी बराबरी हो, बराबरी हो। सिमिलरली अब बाँकी रह्यो कुन एङ्गल, कुन एङ्गल बाँकी रह्यो अन्तिममा? सानो ट्रायङ्गलको यो एङ्गल बाँकी रह्यो, ठुलो ट्रायङ्गलको यो एङ्गल बाँकी रह्यो, होइन त? त रिमेनिङ एङ्गल पनि त बराबरै हुन्छ। भन्नुको मतलब सानो ट्रायङ्गलको एङ्गल एसिबी र ठुलो ट्रायङ्गलको ट्रायङ्गल बिएडी बराबरी हुन्छ। यो तिनटै एङ्गल बराबरी हुन्छ, किनकि दुईटै एङ्गल बराबरी भयो भने थर्ड एङ्गल त आफै बराबरी भइहाल्छ नि ट्रायङ्गलमा, हैन? त्यसो भए अब हेर्नुहोस्, यो दुईटा ट्रायङ्गलहरूको के भयो, तिनटै एङ्गल के छ, बराबरी छ।
भने यो दुईटा ट्रायङ्गलहरू के हुन्छन्? सिमिलर ट्रायङ्गल हुन्छन्। के हुन्छन् यिनीहरू? सिमिलर ट्रायङ्गल हुन्छन्, सिमिलर ट्रायङ्गल्स। र सिमिलर ट्रायङ्गल्समा करेस्पोन्डिङ साइड्सहरूको रेसियो बराबरी हुन्छ। के हुन्छ अरे? करेस्पोन्डिङ साइड्सको रेसियो बराबरी हुन्छ। रेसियो कस्तो साइडको? करेस्पोन्डिङ साइडको। त यहाँ ध्यान दिएर हेर्नु, ध्यान दिएर हेर्नु है त। कुन एङ्गल कुनसँग बराबरी छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। त हेर्नुहोस्, यो एङ्गल बीलाई हेरिराख्नुहोस्। यहाँ एङ्गल बी त ठुलोमा पनि छ, सानोमा पनि छ। भनेपछि एङ्गल बीको अपोजिट साइड कुन हो? सानो ट्रायङ्गलको लागि एसी हो, ठुलो ट्रायङ्गलको लागि एडी हो। त एसी बाई एडी। सिमिलरली यो रेसियो भयो, करेस्पोन्डिङ साइडको रेसियो। अब जुन यो पर्पल कलरको एङ्गल छ नि, त्यो पनि त बराबरी छ, होइन? त सानो ट्रायङ्गलको लागि यो एङ्गल एसिबीको अपोजिट कुन हो? यो 4 सेन्टिमिटरवाला एबी हो। ठुलो ट्रायङ्गलको लागि यो यसको अपोजिट साइड कुन हो? यो 8 सेन्टिमिटरवाला बिडी हो ठुलो ट्रायङ्गलको लागि। अब अझै अर्को बाँकी रह्यो। अब यो रातो एङ्गललाई हेर्नु, रातो एङ्गल त बराबरी क्वेसनमै दिएको छ। भनेपछि यो रातो एङ्गलको अपोजिट साइड कुन हो? सानो ट्रायङ्गलको लागि बिसी हो अपोजिट साइड, र ठुलो ट्रायङ्गलमा यसको अपोजिट साइड के हो? एबी हो। हो त यसलाई भन्छौँ करेस्पोन्डिङ साइडको रेसियो। हामीले करेस्पोन्डिङ साइड्सहरूको के निकाल्यौँ? रेसियो निकाल्यौँ। त रेसियोहरू के हुन्छ अरे? बराबरी हुन्छ अरे क्या सिमिलर ट्रायङ्गलमा चाहिँ। ठिक छ। त हेर्नु, एसी भनेको थाहा छैन, एडी भनेको 10 सेन्टिमिटर, एबी भनेको 4 सेन्टिमिटर, बिडी भनेको 8, बिसी भनेको थाहा छैन, अनि एबी भनेको 4। ल, हामीलाई के निकाल्नु भनेको छ? हामीलाई निकाल्नु भनेको छ बिसीको भ्यालु। अब बिसी भन्नुहोस् कि एसी भन्नुहोस्, निकाल्न सकिहाल्नुहुन्छ नि। यो दुइटालाई लिनु त ल, यो दुइटालाई लिनु भने के आउँछ? 4 1 जा 4, 4 2 जा 8, 1 by 2 is equal to BC by 4 आउँछ। त बिसी भनेको कति आयो? 4 बाई 2 आयो। बिसी भनेको 2 सेन्टिमिटर आयो नि। सो अप्सन नम्बर के हुन्छ? ए चाहिँ हाम्रो सही हुन्छ, 2 सेन्टिमिटर। ठिक छ, सजिलो छ एकदम। ल, 63 नम्बरमा जाउँ। In Pythagoras theorem which is wrong भनेको छ। पाइथागोरस थियरम भनेको के को लागि हो? जहिले पनि पाइथागोरस थियरम भनेको राइट एङ्गल ट्रायङ्गलको लागि हो, होइन त? अब यहाँ चारवटा मध्ये कुन चाहिँ रङ हुन्छ भनेर सोधिराखेको छ। त हेर्नुहोस्, यो 90 डिग्री हुन्छ, यसलाई हामी हाइपोटेनस भन्छौँ, यसलाई हामी पर्पेन्डिकुलर भन्छौँ, यसलाई हामी बेस भन्छौँ है। In a right angle triangle the sum of the square of two shorter sides is equal to the square of hypotenuse. भनेको sum of the square of the two shorter side, दुईटा सर्टर साइडको स्क्वायरको सम भनेको जोड्ने, यो चाहिँ केसँग बराबरी हुन्छ? एच स्क्वायरसँग बराबरी हुन्छ भनेको छ। त यो ठिक छ? यस, यो थियरम ठिक छ, फर्स्ट थियरम ठिक छ। H square equal to P square plus B square, यो सी नम्बरको पनि ठिक छ। तर क्वेसनमा के भनेको छ? कुन चाहिँ रङ छ भनेर भनिराखेको छ, कुन चाहिँ रङ? अब बी नम्बरको हेरौँ, रङ हुनु पनि सक्छ बी नम्बरको, के थाहा होइन। त यहाँ ध्यान दिएर हेर्नु है त, के भनिराखेको छ? In any right angles the area on of square on hypotenuse equals to sum of area of the square drawn on two other side of a triangle. के भनिराखेको छ भने यो हाइपोटेनसमा मैले एउटा स्क्वायर ड्र गरेँ अरे, जस्तो यो हाइपोटेनस एच छ भने यो पनि एच, यो पनि एच, यो पनि एच भएको यसरी एउटा स्क्वायर ड्र गरेँ अरे क्या मैले। कुरो बुझ्नुभयो? यो स्क्वायरको एरिया कति हुन्छ? एच स्क्वायर हो, स्क्वायरको एरिया एच स्क्वायर। अब यता बेसमा पनि मैले एउटा स्क्वायर ड्र गरेँ अरे, पर्पेन्डिकुलरमा पनि एउटा स्क्वायर ड्र गरेँ अरे। यो सबै बी बी बीसँग बराबरी, पर्पेन्डिकुलरमा सबै पी पी पीसँग बराबरी। स्क्वायर भनेको त सबै साइड बराबरी हुने भयो। त यो स्क्वायरको एरिया कति हुन्छ? एल स्क्वायर हुन्छ होइन। त यसको एरिया बी स्क्वायर भयो, यसको एरिया पी स्क्वायर भयो। त क्वेसनमा चाहिँ के भनिराखेको छ भने हाइपोटेनसमा बनेको एरिया, हाइपोटेनसमा बनेको स्क्वायरको एरिया चाहिँ बराबरी हुन्छ। केसँग बराबरी हुन्छ? अरू दुईटा साइडमा बनेको स्क्वायरको एरियाको समसँग।
अरू दुईटा साइडमा बनेको भनेको एउटा बेसमा बनेको छ, त बेसको स्क्वायरको एरिया भनेको बी स्क्वायर हो, पर्पेन्डिकुलरतिर बनेको एरियाको स्क्वायर भनेको पी स्क्वायर हो। यसको समसँग बराबरी हुन्छ भनेर भनिराखेको छ। त बी नम्बर पनि ठिकै छ, यो पनि ठिकै हो, किनकि यो त पाइथागोरस थ्योरमै त हो नि, होइन? लास्टमा त घुमिफिरी पाइथागोरस थ्योरमै बन्यो क्या बी नम्बरमा, त्यही भएर बी नम्बर पनि करेक्ट छ। सो कुनै पनि रङ छैन, अल are के छ? करेक्ट। अप्सन नम्बर डीमा हामीले टिक लगाइदिनु पर्यो। ठिक छ। ल, 64मा जाउँ। Sides of a given triangle are 3, 4, 5 centimeter. Is this a right angle triangle भनेको छ। यो 3, 4 र 5 सेन्टिमिटर दिएको छ, कि यो राइट एङ्गल ट्रायङ्गल हो भनिराखेको छ। होइन, हो, हुनसक्छ अथवा कहिलेकाहीँ मात्रै हुन्छ। चारवटा अप्सन दिएको छ, no, yes, maybe, sometimes only. त यो त यत्तिकै हामीले भन्न सकिहाल्छौँ नि, होइन? यो त हेर्नुहोस्, यहाँ राइट एङ्गल हो कि होइन? त राइट एङ्गलमा जहिले पनि के हुन्छ? H square is equal to P square plus B square हुन्छ। एच भनेको जहिले पनि लङ्गेस्ट साइड हाइपोटेनस हुन्छ, होइन? त यहाँ केसमा हेरौँ न त। ल, एलएचएस निकालौँ, 5 स्क्वायर हुन्छ, 25 आयो। आरएचएस हेरौँ, 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 9 प्लस 16, यो पनि 25 भयो। भनेपछि त 5 square is equal to 3 square plus 4 square त हुने रहेछ त। यो हुन्छ भनेपछि यो राइट एङ्गल ट्रायङ्गल हो। यदि h square is equal to P square plus B square relation काहीँ सेटिस्फाई गर्छ भने त्यो ट्रायङ्गल राइट एङ्गल ट्रायङ्गल हो, त्यसमा कुनै पनि दुविधा छैन। अप्सन नम्बर बी भयो त्यसो भए। Yes, it is a right angle triangle. कहिलेकाहीँ हुँदैन, जहिले हुन्छ यो। हुनसक्छ होइन, हुन्छ कि हुन्छ, 100% हुन्छ यो राइट एङ्गल ट्रायङ्गल, यसरी भन्नु पऱ्यो। 65मा जाउँ। ल, अब तपाईँहरूलाई पाइ चार्ट बनाउन आउँछ कि आउँदैन? पाइ चार्टको चाहिँ यहाँ कुरो आएको छ है, हेर्नुहोस्। The vote secured by three candidate A, B and C in general parliamentary election in the year 2056 are represented in the pie chart. How many votes did B get if A secured 1170 vote? ल हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नु। तपाईँलाई पाइ चार्ट बनाउन चाहिँ आउनुपर्छ, अनि मात्रै हुन्छ। क्वेसनले के दिएको छ? ए को भोट दिएको छ, बी को भोट निकाल्नु भनेको छ। अब पाइ चार्टमा तपाईँहरूले हेर्नु है, यहाँ एमा बनेको एङ्गल भनेको 90 डिग्री छ हो। एङ्गल एट ए भनेको कति छ? 90 डिग्री छ। एङ्गल एट सी भनेको कति छ? 120 डिग्री छ। त एङ्गल एट बी भनेको कति बन्छ तपाईँ भन्नु मलाई। ल, कति बन्ला त? यो टोटल भनेको त 360 हो। सो यो एङ्गल कति बन्छ? 360 degree minus 120 minus 90 भनेको कति आउँछ? 150 डिग्री हो। त यो एङ्गल 150 डिग्री बन्छ। यो त क्लियर हो नि, होइन? त एङ्गल एट बी भनेको 150 डिग्री हुन्छ। एङ्गल एट बी भनेको कति हुन्छ? 150 डिग्री हुन्छ। अब यहाँ ध्यान दिएर हेर्नु, यो खासमा एङ्गल कसरी आयो ल मलाई भन्नुहोस् त। यो एले भोट ल्याएको छ 1170, अनि यसको एङ्गल 90 डिग्री कसरी आयो? भोटबाट एङ्गल कसरी आयो त भन्दाखेरि यसको एउटा फर्मुला छ, तरिका छ। हेर्नुहोस्, एङ्गल एट ए भन्नुको मतलब के हो भने, एङ्गल एट ए भन्नुको मतलब के हो भने एले ल्याएको vote divided by total vote into 360 degree गरेको हो क्या। कुरो बुझ्नुभयो त? यहाँ हेर्नुहोस्, 90 डिग्री, एले ल्याएको भोट भनेको कति छ? 1170। टोटल भोटलाई मैले यक्स मानिदिएँ, is equal to 360 degree. त हेर्नु यहाँ 90 फोर जा 360 भयो। त यक्सको भ्यालु कति आयो? 1170 इन्टु 4 आयो। अब 1170 इन्टु 4 गर्नुहोस् त कति आउँछ? 4680। त टोटल भोट्स चाहिँ 4680 खसेको रहेछ है। अब हामीलाई के निकाल्नु भनेको छ? बीले कति भोट पायो भनेको छ। ल हेर्नुहोस् यहाँ बीले कति भोट पायो त, फर्मुला त सेमै त हो, चेन्ज के गर्नुपर्छ र? अब बीको लागि हेर्नु है त, यहाँ एङ्गल एट बी भनेको के हुन्छ? बीले ल्याएको vote, votes of B by total vote. Total vote भनेको त्यही एक्स हो अघि निकालेको, Into 360। त एङ्गल एट बी भनेको कति छ? 150 डिग्री। यो 360 डिग्री यतातिर आएर के हुन्छ? डिभाइड हुन्छ। Divided by 360 degree is equal to votes of B, ल बी मात्रै लेखिदिएँ, बाई एक्स। एक्स भनेको पनि निकालिसकेको छ 4680। त 150 into 4680 by 360 degree। दुईवटा डिग्री डिग्री क्यान्सल हुन्छ क्या, डिग्री डिग्री चाहिँ क्यान्सल भइहाल्छ, कट्छ। त एन्सरमा त्यही भएर डिग्री आउँदैन। त बीले कति भोट पायो त? यहाँ क्यालकुलेट गरेर निकाल्नु, 1950 आउँछ। त 1950 हाम्रो सही एन्सर हुन्छ। ल, यसरी गर्नु पऱ्यो है त। कुरो बुझ्यो? अर्को क्वेसनमा जाउँ। जाउँ। फाइन्ड the मिडियन्स भनेर भनेको छ। ल, मिडियन निकाल्नु भनेको छ है। त एउटा कुरा जहिले पनि याद गर्नु, मिन निकाल्दाखेरि चाहिँ डाटाहरूलाई तपाईँले अर्डरमा मिलाएर राख्नु पर्दैन, तर मिडियन र मोड निकाल्दाखेरि चाहिँ जहिले पनि डाटाहरूलाई मिलाएर राख्नुपर्छ क्या, अर्डरमा मिलाएर राख्नुपर्छ, भनेको एसेन्डिङ अर्डरमा मिलाएर राख्नुपर्छ। त यहाँ त डाटाहरू दिएको छ, अप्सन नम्बर एमा यहाँ 6 हो है। ल, तपाईँले अब गर्दै गर्नु आफ्नो कपीमा। त यसलाई एसेन्डिङ अर्डरमा मिलाऊँ। सुरुमा 7, दुईचोटि 7 लेख्दा भइहाल्यो, दुईवटा 7 छ, दुईचोटि 7 लेख्नु पऱ्यो। 7 7 8 9 10 11 12। त कतिवटा डाटा छ भन्नुहोस् त यहाँ मलाई, नम्बर अफ टर्म्स कतिवटा छ गनेर। त first term, second term, third term, fourth term, fifth term, sixth term, seventh term हो, सातवटा टर्म छ। अब मिडियनको फर्मुला के हो भने, यो त इन्डिभिजुअल सिरिज हो अथवा डिस्क्रिट सिरिज भन्दा पनि हुन्छ, केही छैन, एउटै हो फर्मुला दुइटैको लागि। मिडियन भनेको n plus 1 by 2 term हो इन्डिभिजुअल सिरिज अथवा डिस्क्रिट सिरिजको लागि। त n plus 1 by 2 term भनेपछि 7 plus 1 by 2 term भयो, भनेको 8 बाई 2 भनेपछि कति आयो? फोर्थ टर्म आयो, फोर्थ टर्म। त फोर्थ टर्म कति हो यहाँ? फोर्थ टर्म कति हो? 9 हो। त 9 रहेछ मिडियन। सकियो, finished. Option number D right answer, सोच्नै परेन केही पनि। क्लियर? जस्तो अब यो क्वेसनमा हेर्नुहोस् ल, यहाँ अलिकति डिफ्रेन्ट छ। अब यसलाई पनि एसेन्डिङ अर्डरमा मिलाउँ सुरुमा। 3 5 7 8 10 10 12 13 मिलो मिलो। कतिवटा टर्म छ ल गर्नु। A first term, second term, third term, fourth term, fifth term, sixth term, seventh term, eight term, त आठवटा टर्म छ। सो मिडियन भनेको के हो? मिडियन भनेको चाहिँ n plus 1 by 2 term हो होइन, मिडियनै निकाल्नु त भनेको छ यहाँ। त आठवटा टर्म छ भने 8 plus 1 by 2 term कति आयो? 9 by 2। 9 by 2 भनेको 4.5 टर्म आयो। हेर्नु है, त 4.5 टर्म आयो भने तपाईँले के गर्न सक्नुहुन्छ? Fourth term plus fifth term divided by 2 गर्न सक्नुहुन्छ। मिडियनको लागि यो मजा छ है। त हेर्नु, फोर्थ टर्म भनेको कति हो? 8। फिफ्थ टर्म भनेको 10। त फोर्थ टर्म भनेको 8, फिफ्थ टर्म भनेको 10 by 2, 18 by 2 भनेको कति आयो? 9 आयो। यहाँ पनि 9 नै रहेछ। ल, मिडियन चाहिँ जसरी घुमाएर पनि 9 नै दियो क्या, माथि पनि मुनि पनि, तर गर्ने यसरी भयो तरिका, ठिक छ। ल, 68 नम्बरमा जाउँ। What is the probability of giving a birth by a pregnant woman on Tuesday of the week? एउटा प्रेग्नेन्ट वुमेनले चाहिँ मङ्गलबार चाहिँ बच्चा जन्माउने प्रोभाबिलिटी कति भनेको छ। त कतिवटा मङ्गलबार हुन्छ हप्तामा? एउटा मङ्गलबार हुन्छ भनेपछि 1/7, 1/7 सिधै भइहाल्यो। एउटा मङ्गलबार हुन्छ, हप्तामा 7 दिन हुन्छ, त 1/7, ठिक छ। नेक्स्ट 69 नम्बरमा जाउँ। If a marble is drawn without looking from a box, एउटा बक्साबाट एउटा मार्बल गुच्चा चाहिँ निकालियो अरे नहेरिकन। त्यो बक्सामा हेर्ने भने 3टा ब्लू मार्बल र 5वटा ब्ल्याक मार्बल थियो। त ब्लू मार्बल चाहिँ कतिवटा थियो? 3टा थियो। ब्ल्याक मार्बल कतिवटा थियो? 5वटा थियो। भनेपछि total number of sample space, total marble कतिवटा भयो? 3 + 5 भनेको 8वटा भयो। What is the probability that the marble is blue?
अब यसरी मार्बल निकालियो। मार्बल निकाल्दाखेरि त्यो मार्बल ब्लू आउने प्रोभाबिलिटी चाहिँ कति हुन्छ भनेर सोधिराखेको छ। त ब्लू आउने प्रोभाबिलिटी कति हुन्छ? ब्लू कतिवटा छ? तिनवटा छ। त ब्लू तिनवटा छ, टोटल कतिवटा छ? आठवटा छ। त 3/8 हुन्छ, होइन? Number of favourable case by total number of sample space भन्छ क्या। त ब्लू छ तिनवटा, टोटल छ आठवटा, 3/8। Option number A. ल, लास्ट क्वेसन हेरौँ यो सेटको। If the probability of germinating a seed of flower is 0.9, how many seeds will germinate out by 1000 seeds भनेको छ। ल हेर्नु, एउटा सिडबाट भनेको एउटा बिउ हुन्छ नि, बिउ, त एउटा बिउबाट चाहिँ उम्रिने, फुल उम्रिने प्रोभाबिलिटी 0.9 छ भने एउटा बिउबाट चाहिँ 0.9 छ प्रोभाबिलिटी फुल उम्रिने भने हजारवटा बिउबाट चाहिँ कतिवटा फुल निक्लिन्छ भनेको छ, कतिवटा फुल उम्रिन्छ अरे। त सिम्पल यहाँ प्रोभाबिलिटी भन्दा पनि तपाईँले युनिटरी नै लगाउने हो क्या। यहाँ प्रोभाबिलिटीको कुनै कुरै छैन, प्रोभाबिलिटी दिएको छ यहाँ, तर प्रोभाबिलिटीको यहाँ कुरै छैन। हामीले यहाँ युनिटरी मेथड लगाएर सल्भ गर्ने हो। त हेर्नु, एउटा सिडबाट फुल निक्लिने प्रोभाबिलिटी 0.9 छ भनेपछि हजारवटा सिडबाट फुल निक्लिने प्रोभाबिलिटी कति हुन्छ? एउटाबाट 0.9 छ भनेपछि हजारबाट त पक्कै धेरै हुन्छ, होइन? धेरै हुन्छ भनेपछि 0.9 इन्टु 1000, धेरै हुन्छ भने चाहिँ मल्टिप्लाई गरिदिने, त कति आयो? 900 आयो। अप्सन नम्बर डी टिक लगाउने। यसरी गर्नु पऱ्यो कि त हजारवटा सिटमध्ये 900वटा सिट चाहिँ उब्रिन सक्छ, त्यसको प्रोभाबिलिटी छ भनेको। ल, त यो सँगै हामीले यो पार्टलाई पनि सल्भ गऱ्यौँ। अब नेक्स्ट पार्टमा हाम्रो भेट हुन्छ। तपाईँहरूलाई यदि क्लास राम्रो लागेको छ भने तपाईँहरूले हाम्रो यो नम्बरमा, म यो नम्बर दिन्छु, त्यो नम्बरमा चाहिँ मेसेज गर्नु है त, 9849595895। यो नम्बरमा हजुरले कल गर्दा पनि हुन्छ अथवा यो नम्बरमा वाट्सएपमा र भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ र क्लासको बारेमा डिटेल जानकारी तपाईँले लिन सक्नुहुन्छ। सर कहिले क्लास हुन्छ, कति बजे क्लास हुन्छ, के के कुरा पढाइ हुन्छ, होइन, कहिलेसम्म क्लास हुन्छ, सबै कुराहरू चाहिँ तपाईँले यो नम्बरमा मेसेज गरेर अथवा कल गरेर बुझ्नुहोस्। र ब्रिज कोर्सको क्लासहरू चाहिँ धमाधम रूपमा भइराखेको छ, जोइन गर्नुहोस् है त। ब्रिज कोर्समा जोइन गरिसकेपछि क्लास 11 12 को जुन एक्जाम हुन्छ, 11 को एक्जाम हुन्छ, त्यसमा स्कलरसिप पाउनको लागि अलिक सजिलो हुन्छ तपाईँहरूलाई। ल त आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद।